नेपालमा जब लोड सेडिङको अन्तिम भएको थियो त्यतिखेर सबैले के भन्यो भने धेरै जस्तोले कुलमानले हटाएको भन्ने कुरामा विश्वास गर्यो। त्यो पछि अब माओवादीमा प्रचण्ड लगायत अब जनार्दनहरूले मैले हटाएको भनेर उनीहरूले दावा गर्यो। त्यो पछि अब एमालेको समूहबाट फेरि एमालेको पार्टीबाट पनि फेरि उनीहरूले हटाएको भनेर पुरै दावा गर्यो। भन्दा नभन्दै देशमा लोड सेडिङ अन्त्य भयो। नयाँ पार्टी आयो, कान्छी आमाले मिठो कुरो दिन्छ भनेर त्यो आफ्नो जन्म दिने आमालाई निकाले जस्तै भयो। नयाँले सबै हटाइदियो, माओवादी नै हटाइदियो, कुलमान पनि हटाइदियो, एमाले पनि हटाइदियो, यिनीहरू सबै नयाँले हराइदियो। अब के चाहिँ आयो त, के चाहिँ पलायो त? लोड सेडिङ पलायो। अब गाउँघरमा बिजुली छैन भनेर रोएर भयो त हो कि कुलमान बचाउन सक्नु पर्थ्यो, कि माओवादी बचाउन सक्नु पर्थ्यो, कि एमालेलाई बचाउन सक्नु पर्थ्यो? यो तिनटै छैन। काङ्ग्रेस त जसले नि कुरै भएन, काङ्ग्रेसले जसै लिएको थिएन। यो तिनमा एक, यो तिन मध्ये एउटालाई मात्रै बचाएको भए पनि लो बत्ती गयो बत्ती गयो भन्नु त पर्ने थिएन होला नि त, होइन? अब नयाँले न बत्ती ल्यायो न के ल्यायो, छैन, घन्टी बजाएर बस्ने। अब